नमस्कार साथीहरू, तपाई सबैलाई स्वागत छ। अहिले नेपाल क्रिकेट टिम वर्ल्ड कपको लागि भारतमा छ। आज नेपालले आफ्नो वर्ल्ड कपको ग्रुप स्टेजको अन्तिम म्याच स्कटल्यान्डसँग नेपाली समयअनुसार रातको 7:15बाट सुरु हुनेछ र आजको म्याच नेपालले राम्रोसँग फिनिस गर्न सकोस् र जित निकाल्न सकोस्। सबै नेपाली क्रिकेट फ्यान्सहरूले चाहिँ टिमलाई शुभकामना दिनुहोला। शुभकामना छ नेपाल क्रिकेट टिमलाई, आजको म्याच जितोस् र सुखद अन्त्य गरेर नेपाल फर्कोस्। र अहिले नेपाली क्रिकेट फ्यान्सहरूको माग, गुनासो र चिन्ताको विषय के छ भने नेपालको T20 र ODI टिमहरू भिन्नै भिन्नै हुनुपर्छ र उनीहरूको क्याप्टन पनि भिन्ना भिन्नै हुनुपर्छ भन्ने अहिले नेपाली क्रिकेट फ्यान्सहरूको जुन माग छ, यो मागको बारेमा विषयमा कुराकानी गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अहिले पछिल्लो समय एक वर्ष यता हेर्ने हो भने रोहितको T20मा स्ट्राइक धेरै कम छ, ओडिआईमा भने ठिकठाकै छ हैन। T20आईमा भने रोहितको एकदम कम्ती छ स्ट्राइक। उहाँको स्ट्राइक कम्ती हुनु कप्तान भएर होला सायद भन्ने धेरै फ्यान्सहरूको भनाइ पनि छ हैन। टिका टिप्पणी पनि गरेका छन् धेरै फ्यान्सहरूले। अब उनी कप्तान हुँदाखेरि प्रेसरमा गएका हुन् कि टिमलाई कसरी जिताउने, कसरी पुस गर्ने, त्यो गेममा माइन्डसेट लगाउँदाखेरि अलि आफू प्रेसरमा हुँदाखेरि, चिन्तामा हुँदाखेरि आफ्नो लय बिगारेका हुन् कि लय नबनाएर प्रेसरमा खेल्ने भएर चाहिँ कप्तानको जिम्मेवारी उनमाथि हुँदाखेरि चाहिँ आफू अब त्यो प्रेसरमा खेल्दाखेरि आफू लय गुमाएका हुन् कि ब्याटिङ गर्न नसकेका हुन् कि भन्ने पनि लागिरहेको छ। र कप्तानबाट उनलाई निकालेपछि अर्को कप्तान बनाएपछि उनी फ्रिडम माइन्डमा पनि खेल्न सक्छन् भन्ने फ्यान्सहरूको गुनासो पनि छ। र हाम्रो T20आईमा भन्ने हो भने नेपाल टिम एकदम कमजोर छ। ओपनिङमा राम्रोसँग पार्टनरसिप बनिरहेको छैन, रनहरू आइरहेको छैन पावर प्लेमा हैन। अनि मिडल अर्डर पनि राम्रोसँग मिलिरहेको छैन। अनि फिनिसरमा पनि हाम्रो एकदम प्रपरली फिनिसर हामीलाई चाहिरहेको छ क्या। नेपाल क्रिकेट टिमलाई T20आईमा चाहिँ एकदम प्रपरली फिनिसर चाहिरहेको छ, त्यो हामीसँग छैन। भनेपछि अब धेरै T20आईका ब्याट्सम्यानहरू पनि छन् नेपालमा जुन बेन्चमा बसिरहेका छन्, कुनै टिमहरू स्क्वाडमै सिलेक्सन भइरहेका छैनन् हैन। भनेपछि हाम्रो T20आईमा भिन्नै टिम र ओडिआईमा भिन्नै टिम बनाउँदाखेरि पनि फाइदा पनि हुन्छ, धेरै प्लेयरहरूले चान्स पनि पाउने गर्छन्। र कुनै कुनै प्लेयरहरू यस्ता छन् जुन T20I र ODI दुवैमा पनि फिट छन्, जस्तै आरिफ शेख अनि दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी यस्ता प्लेयर हुन् जुन ODI र T20 दुवैमा फिट छन् हैन। अब अहिलेसम्म T20I यो वर्ल्ड कपमा चाहिँ नेपालबाट सबभन्दा धेरै रन बनाउने टप स्कोरर भनेका नै दिपेन्द्र सिंह ऐरी हुन् हैन। भनेपछि अब यहाँबाट हामीले T20आईको लागि हामीले ओपनिङ पनि नयाँ ओपनर बनाउनु पर्ने अवस्था आइरहेको छ, किनभने आसिफ र भुर्तेलकोबाट रनहरू बनिरहेको छैन हैन। पहिला मोन्टी देसाई कोच हुँदाखेरि left hand right hand combination कसरी मिलाइरहेका थिए, 3 नम्बरमा खेलाएको थियो गुलसनलाई। भनेपछि अहिले गुलसनलाई 5 नम्बर 6 नम्बरमा खेल्दाखेरि पनि अलिक प्रेसरमा खेल्न नसक्ने, फिनिसरको भूमिका निभाउन नसक्ने, जसरी पहिला मोन्टी देसाई कोच हुँदाखेरि 3 नम्बरमा पनि खेलाएको थियो गुलसनलाई, त्यतिखेर धेरैवटा म्याच पनि जिताएको थियो गुलसनले हैन। अब हाम्रो नेपाली क्रिकेट टिममा चाहिँ प्रायः जस्तो 3वटासम्म हामीले लेफ्ट ह्यान्ड ब्याट्सम्यान पनि हामीलाई चाहिएको हुन्छ, किनभने लेफ्ट राइट ह्यान्ड कम्बिनेसन पनि मिल्ने हुँदाखेरि अब हाम्रो यहाँ ओपनिङमा पनि हामीसँग विकल्प पनि छ, किनभने एउटा राइट र एउटा लेफ्ट। गुलसनलाई पनि ओपनिङमा राख्न सकिन्छ ट्राई प्र्याक्टिसहरू दिएर, अनि कुशल मल्ललाई पनि अब टिममा भित्राउन जरुरी छ, किनभने उनी पनि लेफ्ट ह्यान्ड ब्याट्सम्यान। यसरी लेफ्ट ह्यान्ड ब्याट्सम्यानलाई हामीले 5 नम्बर 6 नम्बरमा खेलाउनुभन्दा पनि उनीहरूलाई अगाडि नै मिडल अर्डरमा नै उनीहरूलाई खेलाउन सक्यो भने चाहिँ रनहरू पनि बन्न सक्छ हैन।
त्यस्तो धेरै नेपाली क्रिकेट फ्यान्सहरूको भनाइ पनि छ। सो हो पनि हो, किनभने अब लेफ्ट ह्यान्डमा चाहिँ टी20आईमा लेफ्ट राइटको कम्बिनेसन मिल्दाखेरि रनहरू धेरै पनि बन्ने हुन्छ। त्यसले गर्दाखेरि यस्तो भूमिकाहरू चाहिँ यस्तो गर्नुपर्छ, खेल्नुपर्छ भनेर धेरै नेपाली क्रिकेट फ्यान्सहरूले चाहिँ आफ्नो गुनासो पोखेका छन्, टिका टिप्पणी दिएका छन्। र अब हामी जाउँ वर्ल्ड कपमा। नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। आफ्नो समूह चरणको अन्तिम म्याच नेपालले स्कटल्यान्डसँग खेल्दैछ। नेपाली समयअनुसार रातको 7:15 सुरु हुनेछ। आजको म्याचको प्लेइङ 11 पनि के हुनुपर्छ भन्दाखेरि बेन्चमा बसिरहेका छन् बसिर अहमद अनि सन्दीप जोरा। सन्दीप जोराले शारजामा भएको Unity Cup West Indies versus नेपालमा पनि उनले राम्रै स्कोर बनाएका थिए, राम्रै ब्याटिङ गरेका थिए। उनको ब्याटिङ कन्सिस्टेन्सी पनि राम्रै छ। अनि टी20आईमा चाहिँ सन्दीप जोरा एकदम फिट ब्याट्सम्यान हुन् हैन। अहिले सन्दीप जोरालाई प्लेइङ 11मा चान्स दिएकै छैन। 3टा म्याच खेलिसक्यो वर्ल्ड कपमा नेपालले हैन, अहिलेसम्म एउटा म्याच पनि खेलेको छैन सन्दीप जोराले। अब आजको म्याचमा भने सन्दीप जोरालाई चाहिँ चान्स दिनुपर्छ भन्ने मेरो धारणा हो, मेरो कन्सेप्ट हो र मेरो प्लेइङ 11मा चाहिँ सन्दीप जोरा पर्नै पर्छ र उहाँलाई चान्स दिनुपर्छ। अनि सोमपाल पनि ठिकै छ। सोमपालले चाहिँ टी20आईमा राम्रै गरिरहेका छन्। अब बलिङ लाइनबाट बलिङबाट राम्रो प्रदर्शन दिन सकेका छैन भने ब्याटिङबाट राम्रो गरिरहेका छन् हैन। अस्ति वेस्ट इन्डिजको विरुद्ध नेपालले खेल्दाखेरि पनि 15 बलमा 26 रन बनाएका थिए हैन। एउटै ओभरमा 4 चौका लगाएर जेसन होल्डरको बलमा जसरी दिपेन्द्र सिंह ऐरीलाई पार्टनरसिप हुनमा मद्दत पुर्याएका थिए हैन। यसरी चाहिँ अब सोमपालले चाहिँ अब बलिङभन्दा पनि ब्याटिङमा चाहिँ अलि राम्रो गरिरहेका छ टी20आईमा। भनेपछि अब आजको म्याच नेपालले स्कटल्यान्डसँग राम्रोसँग खेलेर फिनिसिङ गरेर चाहिँ नेपाल फर्कियोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। अब वर्ल्ड कप पछि पनि अब नेपालले चाहिँ अब टी20को टिम भिन्नै बनाउनु पर्ने जरुरी पनि छ। अब हामीसँग लेफ्ट ह्यान्ड ब्याट्सम्यानहरू धेरै पनि छ नेपालमा, अब त्यो पनि हामीले खोज्नुपर्छ। दिनेश अधिकारी भए, कुलसन भइहाले, बसिर अहमद भइहाले, अनि कुशल मल्ल पनि हामीसँग लेफ्ट ह्यान्ड ब्याट्सम्यानहरू छन् र हामीले चाहिँ मिडल अर्डरमा चाहिँ तिनीहरूलाई खेलाउनु पर्यो, चान्स दिनु पर्यो भन्ने मलाई पनि लाग्छ र नेपाली क्रिकेट फ्यान्सलाई पनि लाग्छ। र अब नेपालले यो वर्ल्ड कप पछि नेपालले अब आइसिसी अब लिग टूका म्याचहरू पनि खेल्नुपर्ने हुन्छ, जो 2027 को लागि प्रिपरेसन गर्नुपर्ने हुन्छ। 2027मा ओडिआई वर्ल्ड कप हुनेछ, त्यसको लागि अब नेपालले आफ्ना 32वटा म्याच खेल्नुपर्ने हुन्छ। नेपालले अहिलेसम्म 20वटा म्याच खेलिसके हैन। अहिले नेपाल पुछारमा छ, अझै नेपालले 12वटा म्याच खेल्नुपर्ने बाँकी छ। ती म्याचहरूमा अब लिग टूमा पनि नेपालले राम्रै प्रदर्शन गर्नुपर्ने हुन्छ। अहिले यस्तो सङ्घारमा छ नेपाल क्रिकेट टिम हैन। अब 12वटा म्याचमा 12वटा म्याच जित्नुपर्ने, 12वटा म्याचमा अब कम्तीमा पनि 10-9वटा म्याच नेपालले जित्नै पर्ने हुन्छ क्वालिफायर खेल्नको लागि। 2027मा वर्ल्ड कप हुन्छ, त्यो वर्ल्ड कपको क्वालिफायरमा जानको लागि यहाँबाट चाहिँ 8 टिमहरू छन्। 8 टिमबाट 4 टिम चाहिँ डाइरेक्ट जानेछन् भने बाँकी टिमहरू च्यालेन्जर लिग खेल्नुपर्ने हुन्छ, जुन जापान, सिङ्गापुर तिनीहरू आएका हुन्छ च्यालेन्जर लिगबाट। तिनीहरूसँग खेलेर चाहिँ फेरि त्यहाँबाट पनि फेरि टप टूमा फिनिस गर्न सक्यो भने ग्लोबल क्वालिफायर खेल्नुपर्ने हुन्छ। भनेपछि अब चाहिँ वर्ल्ड कपको यात्रा त अब हाम्रो समाप्त भइसक्यो होइन। वर्ल्ड कपको यात्रा पछि अब नेपाल क्रिकेट टिमले ओडिआईमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने अब 2027मा ओडिआई वर्ल्ड कप हुन्छ, त्यसको लागि हामीले आइसिसी लिग टूका म्याचहरू खेल्नुपर्ने हुन्छ। मार्चमा चाहिँ नेपाल ओमान युएईको म्याच नेपालमै हुनेछ, त्यसमा नेपालले धेरै ध्यान दिनुपर्ने हुन्छ ओडिआईमा। ओडिआईको लागि फिट भनेको आरिफ अनि आइरी, रोहित पनि फिट छन्। रोहित ओडिआई T20 दुवैमा फिट छन् र कप्तान भएसम्म उनलाई दबाब हुन्छ, दबाबमा खेल्छन्, त्यही भएर उनलाई चाहिँ अब T20Iको कप्तान दिपेन्द्र सिंहलाई बनाउनु पर्छ भनेर पनि धेरै फ्यान्सहरूको गुनासो पनि छ। दिपेन्द्र सिंह अहिले डोमेस्टिकमा नै एनपिएलमा डोमेस्टिकमा धेरै म्याचहरू जिताएका पनि छन्, फिट पनि छन्। T20Iमा कसरी खेलिरहेका छन्, उनको स्टाइल पनि राम्रै छ।
तर उनीहरू दिपेश ऐरीको एउटै प्रब्लम हो, ल्याङ्ग्वेज। उनलाई इङ्ग्लिस राम्रोसँग बोल्न आउँदैन, होइन, अलिकति समस्या छ। र यो पनि अब कप्तान बनाइसकेपछि यो पनि उनीहरूले अहिले इङ्ग्लिस सिक्न सक्छन् होला, त्यो धेरै ठुलो कुरा पनि होइन, सिक्ने कुरा हो, सिकिहाल्छन्, होइन, त्यही हो। र अब फ्यान्सहरूको गुनासो भनेको यही हो, T20आईमा ऐरीलाई र ओडिआईमा चाहिँ रोहितलाई कप्तान बनाउँदा ठिक हुन्छ भनेर धेरै फ्यान्सहरूले